प्रस्तुत छ विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। मैले विशेषतः यो भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु र विशेष रहेका मुहूर्तहरूको बारेमा पनि चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा अत्यन्तै शुभ दिनहरू र कमजोर दिनहरूको बारेमा विश्लेषण गर्नेछु। क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, त्यस्तै गरी ग्रहगत रूपमा कुन कुन ग्रह कमजोर र कुन कुन ग्रह बलिया रहेका छन्, कमजोर रहेका ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यसबारेमा विशेष चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। दर्शक मित्र, यो विक्रम सम्वत 2081 साल भाद्र महिनामा अङ्ग्रेजी वर्ष 2024 को अगस्त र सेप्टेम्बर महिनाको मिश्रण रहनेछ। कालयुक्त नाम संवत्सर श्रीशाके 1946, श्रावण शुक्ल पक्ष, भाद्र कृष्ण पक्ष र भाद्र शुक्ल पक्षको मिश्रण यो महिनामा रहनेछ। श्री सूर्य दक्षिणायन र वर्षा ऋतु नै यो महिनामा पनि रहनेछ। अब कुन कुन दिनमा कुन कुन धार्मिक सांस्कृतिक चाडपर्वहरू रहेका छन् त त्यसबारेमा चर्चा गरौँ। यो भाद्र महिनाको 1 गतेको दिनमा शनि प्रदोष व्रत र बल्के पर्व समेत रहेको छ। त्यस्तै गरी 2 गतेको दिनमा श्री शिवजीमा पवित्रारोपण गर्ने दिन रहेको छ। 3 गतेको दिनमा संस्कृत दिवस, हयग्रीवोत्पत्ति, ऋषि तर्पणी, रक्षाबन्धन, पूर्णिमा व्रत, जनै पूर्णिमा र मानस व्रत समाप्ति हुन्छ। 4 गतेको दिनमा काठमाडौँ उपत्यकामा बिदा रहेको छ गाई जात्राको दिनमा। त्यस्तै भाद्र कृष्ण पक्ष प्रारम्भ हुन्छ सो दिनबाट। नेवार समुदायका लागि पनि यो दिनमा बिदा रहेको छ। 5 गतेको दिनमा रोपाई जात्रा रहेको छ। त्यस्तै गरी 8 गतेको दिनमा बिरुडा पञ्चमी रहेको छ। 9 गतेको दिनमा अमुक्ता भरण सप्तमी र गौरा सप्तमी समेत रहेको छ। 10 गतेको दिनमा अष्टमी व्रत, मोहरात्रि, श्रीकृष्ण जन्माष्टमी, दुर्गाष्टमी व्रत, गौरा पर्व र गोरखकाली पूजा समेत रहेको छ। 11 गतेको दिनमा गुङ्गा नवमी र श्रीकृष्ण रथयात्रा रहेको छ। 13 गतेको दिनमा स्मार्त अजा एकादशी व्रत रहेको छ। 14 गतेको दिनमा वैष्णव अजा एकादशी व्रत रहेको छ। 15 गतेको दिनमा शनि प्रदोष व्रत रहेको छ। त्यस्तै गरी 17 गतेको दिनमा दर्श श्राद्ध, कुशे औँसी, बुबाको मुख हेर्ने दिन, सोमबारे औँसी, गोकर्ण स्नान, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन र मोती जयन्ती समेत सोही दिनमा रहेको छ। 18 गतेको दिनमा स्नानदान औँसी रहेको छ। त्यस्तै गरी 19 गतेको दिनमा भाद्र शुक्ल पक्ष प्रारम्भ हुन्छ र गुला धर्म समाप्ति हुन्छ। त्यस्तै 20 गतेको दिनमा तीजको दर खाने दिन, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस समेत रहेको छ। 21 गतेको दिनमा हरितालिका व्रत जुन तीजको दिन रहेको छ, चन्द्र दर्शन दोष र महिला कर्मचारीका लागि बिदा रहेको छ। 22 गतेको दिनमा गणेश चतुर्थी व्रत, निजामती सेवा दिवस समेत रहेको छ। त्यस्तै गरी 23 गतेको दिनमा ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा र शिक्षा तथा साक्षरता दिवस समेत रहेको छ। 24 गतेको दिनमा सूर्य षष्ठी रहेको छ। 25 गतेको दिनमा महालक्ष्मी व्रतारम्भ, थकाली फालो पर्व समेत रहेको छ। 26 गतेको दिनमा काय अष्टमी, बुधाष्टमी, गोरखकाली पूजा र कागेश्वर मेला समेत रहेको छ। 27 गतेको दिनमा अदुख नवमी व्रत रहेको छ। 29 गतेको दिनमा हरिपरिवर्तिनी एकादशी व्रत र बाल दिवस समेत रहेको छ। त्यस्तै गरी 30 गतेको दिनमा इन्द्र ध्वजोत्थान रहेको छ। प्रदोष व्रत र दही दान गर्ने दिन रहेको छ। वामन द्वादशी समेत रहेको छ। त्यस्तै 31 गतेसम्मको यो महिना रहनेछ। अब शुभ मुहूर्तहरूमा विशेषतः रुद्री जुर्ने र अग्नि जुर्ने दिन यथेष्ट धेरै रहेका छन्, मैले त्यो बताइरहनु परेन। दोकान खोल्ने मुहूर्तमा 8, 15 र 19 गते रहेको छ। त्यस्तै गरी धान्य छेदन यानि कि मुठी लिने दिन मानिन्छ, जुन धान काट्नको लागि सबैभन्दा पहिला मुठी लिने दिन, जस अन्तर्गत 26 गतेको दिनमा उत्तर फर्किएर लिन सक्नुहुनेछ अनि 31 गतेको दिनमा पश्चिम फर्किएर लिन सक्नुहुनेछ। अन्नप्राशनको मुहूर्तमा 5 गते, 19 गते, 21 गते र 31 गते अत्यन्तै शुभ मुहूर्त रहेका छन्।
यी खाले मुहूर्त रहिरहँदा ग्रह परिवेशको बारेमा चर्चा गरौँ। भदौ महिनाको 1 गतेको दिनमा वृष राशिमा मङ्गल र बृहस्पति ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी कर्कट राशिमा बुध ग्रह रहनेछ। सिंह राशिमा सूर्य र शुक्र ग्रहको युक्ति रहनेछ। त्यस्तै कन्या राशिमा केतु ग्रह रहनेछ। त्यस्तै गरी धनु राशिमा चन्द्रमा ग्रह रहनेछ भने कुम्भ राशिमा शनि र मीन राशिमा राहु ग्रह रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी मङ्गल ग्रहले 14 गते शुक्रबार पूर्वाह्न 11:05 जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। बुध ग्रह 16 गते आइतबार रात्रि 3:10 जाँदा सिंह राशिमा प्रवेश गर्नेछ भने शुक्र ग्रह 8 गते शनिबार बिहान 6:48 जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2081 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के बताइरहेको छ? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र गोचरीय प्रभाव चन्द्रगोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ दिन र केही कमजोर दिनहरू, संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह यो महिनाभरि नै तपाईको राशिबाट पञ्चम भावमा रहनेछ। अर्थहानि दिनता भन्ने फल मिल्नेछ। विशेषतः सरकारी क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। जागरुक बन्नुहोला। कोही साथीसँगी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि के अब्जसिलो समय भएको हुनाले सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 8 गतेसम्म, जसको प्रभावले प्रेम प्रसङ्ग चल्नेछ, सन्तान सुख मिल्नेछ, सुख सुविस्ताका साधनहरू जुट्नेछन् भने राजनैतिक क्षेत्रमा समेत सफलताको योग बन्दछ। तर 8 गते पछाडि छैटौँ भावमा बुध ग्रह पुगे सँगसँगै सामान्य कुरामा पनि विवाद सिर्जना हुनेछ। सामान्य विवादले पनि उग्र रूप लिनेछ। प्रेम प्रेमिका र दम्पति बीचमा अमेलको अवस्था पनि आउन सक्दछ। आफू नै लचिलो रहनुहोस्, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोस्, त्यो नै उत्तम हुनेछ। बुध ग्रहको कुरा गरौँ। बुध ग्रह 16 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा आकस्मिक धनलाभको योग बन्दछ। त्यस्तै गरी काम कार्यकै सिलसिलामा यात्रामा निस्कन पाइनेछ। आर्थिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ। कुनै पनि नयाँ सम्झौताको अवसर प्राप्त भयो भने गर्नु नै राम्रो हुन्छ। तर 16 गते पछाडिको समय कमजोर रहेको हुनाले आर्थिक लेनदेनका काम कारोबारमा सजग संयम रहन आवश्यक देखिन्छ। ठुलो लगानी नगर्नु राम्रो हुन्छ। बोलीमा विचार पुर्याउनुहोला। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः 14 गते अगाडि र पछाडि रहनेछन्। 14 गतेसम्म द्वितीय भावमा रहने मङ्गल ग्रहका प्रभावले गर्नाले आँखासँग सम्बन्धित, कानसँग सम्बन्धित तपाईलाई स्वास्थ्य समस्या देखिन सक्दछ। विशेषतः तपाईले ती कुराहरूमा विचार पुर्याउनुहोला र बोली भावको मङ्गल ग्रहका प्रभावले कठोर बोलीका कारणले काम कार्य बिग्रन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। जग्गा जमिनको लेनदेन काम कारोबारमा समेत सजगता अपनाउन आवश्यक देखिन्छ। तर 14 गते पछाडि तृतीय भावमा मङ्गल ग्रह पुगे सँगसँगै सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि सफलता मिल्नेछ। जग्गा जमिनको काम कारोबारबाट समेत आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। यो त गोचरीय प्रभाव थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ नै मान्नु पर्दछ। तपाईले प्रयास गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय के अब्जसिलो रहेको हुनाले सूर्य ग्रहको उपासना गर्नुहोला, जुन अघि पनि बताइयो। अनि आफू लगनशील बन्नुहोला, बोलीमा विचार पुर्याउनुहोला, मान्यजनमा हाकिम वर्गको सम्मानमा कमी आउन नदिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 16 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। नयाँ लगानी सम्झौता गर्नु राम्रो हुन्छ भने 16 गते पछाडिको समय भने कमजोर छ, ठुलो सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछन्। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 8 गते पछाडिको समयमा केही उतार चढाव आउने, भनाभन हुने अवस्था आउन सक्दछ। आफू नै सजग संयम रहनुहोला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। उत्तरार्धमा भने अन्यलता बढी देखा पर्न सक्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 8 गतेसम्मको अवधि शुभ छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ। 8 गते पछाडि हौसिएर अरूको लयलै उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँका लागि यो महिनाका लागि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। अनि गृहिणी व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाको सुरुवाती चरणमा नै घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत एकदमै प्रबल देखिएको छ। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यधिक शुभ दिनहरूमा 2 गते, 3 गते, 4 गते, 5 गते, 8 गते, 9 गते, 12 गते, 13 गते, 22 गते, 23, 29, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 25 र 26 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो भदौ महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदौ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेशले के बताइरहेको छ र चन्द्रगोचर अनुसार तपाईँका लागि यो महिनाका लागि अत्यन्तै शुभ दिनहरू र केही कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। स्थानान्तरणको समस्या ल्याउन सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। तपाईँ आफू लचिलो बन्नुहोला। आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्नुहोला, शुद्ध भोजन गर्नुहोला अनि आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः भ्रमण गर्दैछ यो महिनाभरि नै, जसका प्रभावले धनागम, सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ, शुक्र ग्रहले हेरिने भनेको प्रेम प्रसङ्ग एकदमै तपाईँको प्रगाढ रहनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा नयाँ कदम चाल्दाखेरिमा धेरै व्यक्तिको तपाईँलाई साथ समर्थन मिल्नेछ। हाइहाईको पात्र पनि बन्न सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। समय सकारात्मक देखाइरहेको छ यी क्षेत्रहरूमा शुक्र ग्रहले। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 16 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहनेछ र शत्रु भय भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनमा विपक्षीहरूले दुःख दिन सक्दछन्। सजग संयम रहनुहोला। आफ्ना आफन्तजन नै शत्रु बनेर आउन सक्दछन्। तपाईँ आफू नै चनाको रहन आवश्यक देखिन्छ। तर 16 गते पछाडि भने चतुर्थ भावमा त्यही बुध ग्रह पुगे सँगसँगै नयाँ नयाँ लगानीका अवसरहरू देखा पर्नेछन्। तपाईँको सञ्चार पक्ष एकदमै मजबुत रहनेछ। धेरै व्यक्तिमाझ घुलमिल हुन सक्नुहुनेछ। व्यवसाय फस्टाउनेछ, आर्थिक लाभ हुनेछ।
अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने यो महिनामा अलिक कमजोर नै छ। तपाईँको आफ्नो राशिमा र आफ्नो राशिबाट द्वितीय भावमा क्रमशः भ्रमण गर्दैछ मङ्गल ग्रहले, जसको प्रभावले भय एवं पीडा, नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। हतारिएर तपाईँले जग्गा जमिनको काम कारोबारलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। अनि आत्मबल आत्मविश्वासमा अलिक कमी आउन सक्दछ, अल्छीपना हुन सक्दछ। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने, ओम गं गणपतये नमः यस मन्त्रलाई जप गर्ने, सँगसँगै मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई पनि मङ्गलबारको दिनमा कम्तीमा 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा सकारात्मक परिणाम नै मिल्ने सङ्केत देखिन्छ। महिनाको सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि क्रमशः अध्ययनप्रति लगाव बन्नेछ, चासो बन्नेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55% नै। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अलि कमजोर छ। हतारिएर नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 16 गतेसम्म ठुलो लगानी नगर्नुहोला। कामचलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। बिक्री पक्षलाई जोड दिनुहोला। तर 16 गते पछाडि भने पाएको अवसरलाई ग्रहण गर्ने, नवीन लगानी गर्ने गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपट महिनाको सुरुवाती चरणमा देखिन सक्दछ। समय बित्दै जाँदा सम्बन्ध पनि प्रगाढ बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहने खाले यो महिना रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध अलिकति कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। घाँटीसँग सम्बन्धित, आँखासँग सम्बन्धित, दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष विचार पुर्याउन पनि आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि महिनाको उत्तरार्धमा नयाँ सम्भावना र नयाँ लगानी सम्झौता गर्ने खाले समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सम्मान र साथ धेरै व्यक्तिको प्राप्त हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना अलिकति स्वास्थ्यका दृष्टिले कमजोर रहेको छ। त्यसकारणले आफ्नो स्वास्थ्य आराम गर्नुहोला, स्वास्थ्य लाभ गर्नुहोला र स्वास्थ्यको विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। वृष राशि हुने जनहरूका लागि यो महिनाका लागि अत्यन्तै शुभ फलदायी दिनहरूमा 4 गते, 5 गते, 6 गते, 7 गते, 10, 11, 15, 16, 25, 26 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 8 गते, 9 गते, 17 गते, 18 गते, 27 र 28 गते भने केही कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। साथमा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो हेरेर त्यस अनुरूप अगाडि बढ्न सक्नुभयो भने अझ छोटो समयमा अधिक लाभ गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र केही कमजोर दिन, संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यबाट तपाईँलाई जस मिल्नेछ, काम बन्नेछ, अगाडि बढ्नेछन्। त्यस्तै गरी आफूभन्दा अग्रज व्यक्ति हाकिम वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। सूर्य ग्रह राम्रो रहेको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तृतीय र चतुर्थ भावमा यो महिनाको 8 गते अगाडि र पछाडि क्रमशः भ्रमण गर्दैछ। दुवै अवस्थामा सुख, अर्थागम, धनागम भन्ने फल नै मिल्नेछ। जब शुक्र ग्रह मजबुत रहन्छ खुसी तपाईलाई बन्नेछ, खुसियाली क्षण तपाईले अनुभव गर्न पाउनुहुनेछ, रमाइलो वातावरणको आभास तपाईलाई हुनेछ, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ, प्रेम प्रसङ्ग चल्नेछ। राजनैतिक क्षेत्रबाट समेत तपाईलाई सफलताको योग यो बेलामा देखिएको छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईको लागि यो महिना नै कमजोर नै रहेको छ। 12औं र तपाईको राशिमा क्रमशः भ्रमण गर्दैछ। रोग, शोक, भय एवं पीडा भन्ने फल मिल्नेछ। जब मङ्गल ग्रह कमजोर रहन्छ अनावश्यक काम कार्यमा समय व्यतीत हुन्छ। जग्गा जमिनको काम कारोबारबाट सन्तुष्टि मिल्दैन, काम ढिलो बन्न सक्दछ। त्यसकारणले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने, शुद्ध भोजन गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 16 गतेसम्म तपाईको राशिबाट द्वितीय भावमा रहनेछ र धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक सञ्चय गर्न पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तर 16 गते पछाडि तपाईको राशिबाट तृतीय भावमा पुगे सँगसँगै शत्रु भय भन्ने फल मिल्नेछ। आफ्ना आफन्त बीचमा केही अमेल हुन सक्दछ। त्यस्तै गरी आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। ठुलो लगानी र सम्झौता 16 गते पछाडि नगर्नु उपयुक्त हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। चालेका कदमहरू तपाईको लक्ष्यमा पुग्नेछन्। नयाँ चिज, नयाँ ज्ञान ग्रहण गर्न पाउनुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै लक्ष्यमा पुग्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 16 गतेसम्म नयाँ लगानी, सम्झौता, धन सञ्चय सबै पक्ष शुभ देखिन्छ। तर 16 गते पछाडि भने तपाईलाई आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक ठुला जटिलता समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ बन्नेछ। प्रियजन अथवा प्रेमी जोडी भएर नयाँ ठाउँमा घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सङ्केत समेत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, दाँतसँग सम्बन्धित टाउको दुख्ने समस्या महिनाको मध्य अवधिमा देखिन सक्दछ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ नयाँ सम्भावना देखा पर्नेछ। पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलताको योग बनेको छ। यो महिनामा नयाँ कदम चाल्नु राम्रो नै मानिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि सामाजिक क्रियाकलापमा तपाईँ खट्नुपर्ने खाले समय रहेको छ। मन आनन्दित पनि रहनेछ, तर स्वास्थ्यको भने विचार पुर्याउनुहोला। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सरलतापूर्वक बन्छन्। प्रयास पहल जारी राख्नुहोला। तपाईँ मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 12 गते, 13 गते, 17, 18, 27 र 28 गते सर्वप्रकारले शुभकारक समय रहेको छ भने केही कमजोर दिनहरूमा 2 गते, 3 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा GGTV Nepal YouTube channel मार्फत बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के बताइरहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? साथमा तपाईँका लागि चन्द्र गोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरू कुन कुन रहेका छन् र कमजोर दिन, अशुभ दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले हानि भय भन्ने फल मिल्नेछ। कता कता स्वास्थ्यमा कमजोरी भएको अनुभूति हुनेछ। बन्ने आँटेका काम कार्य पनि बोलीकै कारण बिग्रन सक्दछन्। सजग संयम रहन आवश्यक देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। सँगसँगै तपाईँले यो महिनामा मान्यजन, हाकिमवर्ग, नेतृत्ववर्गको प्रिय पात्र बन्ने प्रयास गर्नुहोला। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 8 गतेसम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा जानेछ। दुवै अवस्थामा सुख, धनप्राप्ति, सुख, अर्थागम भन्ने फल क्रमशः मिल्नेछ। यसको प्रभावले आर्थिक क्षेत्रमा विशेषतः शुक्र ग्रहले तपाईँलाई मद्दत पुर्याउनेछ। फेन्सी पसल अथवा तपाईँले होटल व्यवसाय गर्दै हुनुहुन्छ, पर्यटन व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो महिना अत्यन्तै शुभ बन्न सक्दछ। राजनैतिक क्षेत्रबाट समेत सफलताको योग देखिन्छ। तपाईँले यी खाले क्रियाकलापहरूमा नयाँ कदम चाल्नु राम्रो हुन्छ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको अवसर समेत देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 16 गतेसम्म, जसको प्रभावले बन्धन भय भन्ने फल मिल्नेछ। त्यो अवधिसम्म ठुला लगानी सम्झौता नगर्नु राम्रो हुन्छ। तर 16 गते पछाडि द्वितीय भावमा पुग्ने बुध ग्रहका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा समेत लाभ उठाउन सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। 14 गतेसम्म मङ्गल ग्रह एकादश भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ मिल्नेछ। जग्गा जमिनका काम कारोबारबाट तपाईँलाई सफलता मिल्नेछ। रोकिएका र आँटे ताकेका काम कार्यहरूमा विशेष सफलता मिल्ने सङ्केत देखिन्छ। तर 14 गते पछाडि खर्च भावमा पुग्ने मङ्गल ग्रहका प्रभावले गर्नाले रिस क्रोध बढ्न सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ नै मान्नु पर्दछ। महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। उत्तरार्धमा भने अध्ययनमा अलि बढी जोड दिनुहोला। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि महिना अलिकति कमजोर छ। त्यसकारणले नयाँ लगानी, नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला। जुन कुरा अघि बताइयो, तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिनाको 16 गते पछाडिको समय मात्र शुभ छ। 16 गतेसम्म ठुलो लगानी, ठुलो सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको उत्तरार्धमा देखिन सक्दछ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको उत्तरार्ध शुभ रहेको छ। पूर्वार्धमा ठुला लगानी सम्झौताहरू नगर्नु राम्रो हुन्छ।
त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ कदम चाल्दा धेरै व्यक्तिको प्रशंसा जुट्नेछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। धार्मिक क्रियाकलापमा सरिक र त्यस्तै सामाजिक काम कार्यबाट जस मिल्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा तपाईँले 14 गते पछाडि प्रयास पहल गर्दा काम बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ कर्कट राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 8 गते, 9, 10, 11, 15, 16, 20, 21, 29 र 30 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने के कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 12, 13, 22, 23 र 31 गते भने केही कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यसका साथमा तपाईँले कुनै पनि नवीन काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदौ महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? कुन ग्रह कमजोर र त्यो कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ? तपाईँका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, तर यसले कता कता कठोर बानी व्यवहारका कारणले गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना देखिन्छ। हटी स्वभावलाई त्याग्नुहोला। मान्यजन अग्रज व्यक्तिहरूको साथ सहयोग लिनुहोला। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित कमजोर कुराहरूबाट जोगिनुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ भने 8 गते पछाडि द्वितीय भावमा पुग्छ र सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ भएर जानेछ। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। शुक्र ग्रहले प्रेम प्रसङ्ग, राजनैतिक क्षेत्र, नयाँ घुमफिर र पर्यटन व्यवसायीहरूको लागि विशेष लाभ दिने सङ्केत देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 16 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा, त्यसपछि आफ्नो राशिमा आउनेछ, जसको अनुसार शोक, धनक्षय, बन्धन, भय भन्ने फल मिल्नेछ। बोलीका कारणले काम कार्य बिग्रन्छ। आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। त्यस्तै गरी तपाईँको सञ्चार पक्ष पनि कमजोर रहनेछ, भनेको एक व्यक्तिबाट अर्को व्यक्तिसँग रहने घुलमिल पक्ष पनि कमजोर बन्ने सङ्केत देखिन्छ। तपाईँले यो महिनामा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू ठुलो लगानी, नयाँ सम्झौता नगर्नु राम्रो हुन्छ। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोला, बिक्री पक्षलाई जोड दिनु नै राम्रो हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट दशम भावमा 14 गतेसम्म, त्यस पछाडि 11औं भावमा जानेछ, जसको प्रभावले सुख, लाभ, सुख प्राप्ति भन्ने फल मङ्गल ग्रहले देखाइरहेको छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू, जग्गा जमिनको काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने यो महिनामा त्यो भने सफल बन्ने सङ्केत देखियो। मङ्गल ग्रहले आत्मबल आत्म सन्तुष्टिमा समेत केही हदसम्म बढोत्तरी समेत गराउने सङ्केत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ नै मान्नुपर्दछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन् अनि लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नै कारणले काम कार्य बिग्रन सक्दछ। धैर्यता आवश्यक देखिन्छ। पहिलाबाट लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतारिएर ठुलो लगानी सम्झौता नगर्नुहोला। बिक्री पक्षलाई मात्र जोड दिनु राम्रो हुन्छ। आर्थिक लेनदेनका कारोबारहरूमा समेत सजग संयम रहन आवश्यक देखिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत यो महिनामा अति प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेमी जोडी भएर कतै नयाँ ठाउँको घुमफिरमा जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने टाउको दुख्ने समस्या रहन सक्दछ। विशेष गरेर खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। आँखा दाँतको पनि सुरक्षा गर्न आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ जिम्मेवारी र मान्यजन अग्रज व्यक्तिहरूसँग घुलमिल हुन पाइने सम्भावना देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको विचार गर्नुहोला, खानपान समयमा खानुहोला। धार्मिक यात्राको अवसर यो महिनामा देखिएको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको दोस्रो हप्ताबाट पुनः प्रयास पहल गर्नुहोला। काम बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिनहरू गतेमा निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 17 गते, 18 गते, 22 गते, 23 गते र 31 गते सर्व प्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 25 र 26 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेशले के बताइरहेको छ र चन्द्रगोचर अनुसार तपाईको लागि अत्यन्तै शुभ दिनहरू कुन कुन रहेका छन् र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ। धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट हुने काम कार्यहरूमा ढिला सुस्ती हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा तपाईँ एक्लै अगाडि नबढ्नुहोस्। कोही साथी, सहयोगी, अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिँदा अलि सजग संयम रहन आवश्यक देखिन्छ। अरू व्यक्तिको लै लै उक्साहटमा नलाग्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई तपाईले कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि पाउनुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, त्यस पछाडि आफ्नै राशिमा आउनेछ। दुवै अवस्थामा धनागम, सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। तपाईले सुख शयलको अनुभव गर्न पाउनुहुनेछ। सँगसँगै यो अवधिमा अर्थात् यो महिनामा राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ अनि नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 16 गतेसम्म तपाईको राशिबाट 11औं भावमा रहनेछ र शुभ अर्थागम भन्ने फल मिल्नेछ।
आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। व्यावसायिक कामकार्यको सिलसिलामा यात्रा समेत हुने सम्भावना देखिन्छ। तर 16 गते पछाडि 12औं भाव यानि कि खर्च भावमा पुग्ने बुध ग्रहका प्रभावले गर्नाले शोक धनक्षय भन्ने फल मिल्नेछ। अनावश्यक क्षेत्रमा लगानी गरिनेछ। लगानी उठाउन नै हम्मे हम्मे पर्नेछ। त्यस्तै गरी बोलीकै कारणले विवाद निम्तनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिँदैन कि भन्ने सम्भावना छ। आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 14 गतेसम्म, जसका प्रभावले रोग भय वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्यमा केही कमजोरीको अनुभूति हुनेछ। शारीरिक आलस्यता पैदा हुनेछ। काम साँच्नाले पछि परिन सक्दछ, जागरुक बन्नुहोला। तर 14 गते पछाडि भने त्यही मङ्गल ग्रह दशम भावमा गएर तपाईँलाई शुभ फल प्रदान गर्नेछ। सुख भन्ने फल मिल्नेछ। केही दुःख गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम मिल्नेछ। सैनिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू अथवा तपाईँले जग्गा जमिनको काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने यो 14 गते पछाडिको समय एकदमै अनुकूलको रहने देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको मध्य अवधिसम्मको अवधि अलि कमजोर छ। उत्तरार्ध शुभ रहेको छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको हुनाले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिनाको 16 गतेसम्मको अवधि अत्यन्तै शुभ फलदायी रहेको छ। 16 गते पछाडिको समय अलि कमजोर छ, नहतारिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास पहल तपाईँ आफूले नै गर्नुहोला, लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ बन्नेछ र नयाँ ठाउँको घुमफिर अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको पूर्वार्ध अलि कमजोर छ। 14 गतेसम्म खानपान आहार विहारमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्ध कमजोर छ। उत्तरार्धमा नयाँ नयाँ सम्भावना बोकेर आउने सङ्केत देखिन्छ। केही दुःख गरे पनि सकारात्मक परिणाम मिल्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नाम स्थापित गर्ने, धेरै व्यक्तिमाझ आफ्नो नाम स्थापित गर्ने खाले समय रहेको छ। तपाईँलाई नयाँ कदम चाल्नु राम्रो नै हुनेछ। गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा स्वास्थ्यको विचार पुर्याउन आवश्यक देखिन्छ। धार्मिक क्रियाकलापमा सामान्यतया तपाईँ सहभागी हुन पाउनु नै हुनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धमा पहल गर्दा बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ कन्या राशि हुने जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 12, 13, 15, 16, 20, 21, 25 र 26 गते सर्वप्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर दिनहरूमा 1 गते, 8 गते, 9 गते, 17, 18, 27 र 28 गते भने कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। तपाईँले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? ग्रहगत रूपमा, क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ र चन्द्रगोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गको प्रिय पात्र बन्न पाउनुहुनेछ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइने र मान सम्मान, नेतृत्वदायी काम कार्यको जिम्मेवारी मिल्ने जस्ता शुभ पक्षहरू यो महिनामा देखिएको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 8 गतेसम्म तपाईको राशिबाट 11औं भावमा रहनेछ। धनागम भन्ने फल मिल्नेछ। केही दुःख गर्नु परे तापनि, केही कष्टको सामना गर्नु परे तापनि राजनैतिक क्षेत्रमा नवीन सफलता, नवीन जिम्मेवारी मिल्नेछ। पर्यटन व्यवसायीहरूका लागि अझ सुख र शुभ समय मान्न पर्दछ। शुभ खबर सुन्न पाउनुहुनेछ। 8 गते पछाडि 12औं भावमा पुगे तापनि शुक्र ग्रहले आकस्मिक धनलाभ, मनोरञ्जनात्मक क्रियाकलापमा समय व्यतीत गर्न पाइने, टाढाको यात्रा र नवीन व्यक्तिसँग चिना परिचित गर्न पनि पाउनुहुनेछ। आफ्नो सञ्चार पक्षलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो कला सिप प्रदर्शन गर्न सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट दशम र 11औं भावमा 16 गते अगाडि र पछाडि क्रमशः रहनेछ। सुख, सुभोग, शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रहको सकारात्मक फल मिल्नेछ। व्यवसाय फस्टाउनेछ। बोलीको प्रभाव रहनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईलाई यो अवधिमा कुनै पनि नयाँ लगानीको अवसर, सम्झौताको अवसर मिल्यो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने यो महिनामा अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा रहनेछ 14 गतेसम्म, त्यस पछाडि नवम भावमा जानेछ। भय, पापबुद्धि, रोग भय, वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्य समस्या यसले निम्त्याउन सक्दछ। अनि आत्मबल, आत्मविश्वासमा समेत केही कमी आउन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने अनि गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रहगत रूपमा फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ छ। प्रतिस्पर्धात्मक प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यन्तै शुभ फलदायी महिना रहेको छ। तपाईले नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने, हाकिम वर्ग, नेतृत्व वर्गलाई चित्त बुझाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना अत्यन्तै शुभ फलदायी महिना रहेको छ। नवीन सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको पहिलो हप्तामा अलिकति केही खटपट बढ्न सक्दछ, आफू नै लचिलो बन्नुहोला। 8 गते पछाडि सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने थोरै कमजोर महिना मान्नुपर्दछ। मङ्गल ग्रहको उपासना गर्नुहोला। विशेषतः महिनाको पूर्वार्ध अलिकति शारीरिक आलस्यता, अल्छीपना, केही कमजोरी भएको अनुभूति हुने सङ्केत रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा तपाईले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पहिलो हप्ता के अन्यलदायी रहे तापनि अडिग भएर अगाडि बढ्दा अन्ततः तपाईँकै पक्षमा जित हुनेछ। गृहिणी व्यक्तिहरूले स्वास्थ्य एकदमै ख्याल गर्नुपर्छ, स्वास्थ्य बिग्रन सक्दछ। अनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा प्रयास पहल गर्दा काम बन्ने सङ्केत देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 8 गते, 9 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 22 गते, 23 गते, 27 र 28 गते सर्वप्रकारले शुभ फलदायी दिनहरू रहेका छन् भने के कमजोर दिनहरूमा 2 गते, 3 गते, 10 गते, 11 गते, 20, 21, 29 र 30 गते भने के कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि विक्रम सम्वत 2081 साल भदौ महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्ने र चन्द्रगोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ फलदायी दिनहरू र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। राजनैतिक क्षेत्रमा सफलताको योग बनेको छ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट सफलता मिल्नेछ। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। तपाईलाई यो महिनामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। सूर्य ग्रहले पूर्ण रूपमा साथ दिइरहेको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट दशम र एघारौँ भावमा 8 गते अगाडि र पछाडि क्रमशः रहनेछ, जसको प्रभावले धर्म लाभ, धनागम भन्ने फल मिल्नेछ। तपाईलाई राजनैतिक क्षेत्रमा, त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा अनि पर्यटन व्यवसायी हुनुहुन्छ भने पर्यटन क्षेत्रमा, फेन्सी र त्यस्तै गरी ब्युटिसियन, त्यो ब्युटी पार्लर भएका व्यक्तिहरूका लागि तनाव बढ्छ। सँगसँगै कता कता बढी खट्नुपर्छ, तर त्यसको सकारात्मक मूल्याङ्कन मिल्नेछ। आर्थिक आय हुनेछ, महत्त्वपूर्ण स्थान प्राप्त हुनेछ। नआत्तिनुहोला, धैर्यता भने आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका लागि धन रकम खर्च गर्नुपर्ने सम्भावना छ। पिताको स्वास्थ्यको पनि विचार गर्नुहोला, तपाईँले आफ्नो स्वास्थ्यको पनि विचार गर्नुहोला। तर 16 गते पछाडि तपाईँको राशिबाट दशम भावमा बुध ग्रह पुगे सँगसँगै आर्थिक आय, गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने, बोलीको प्रभाव रहने जस्ता शुभ फलको आगमन हुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। मङ्गल ग्रह दुवै अवस्थामा कमजोर रहने हुनाले मेडिकल सेक्टर र विशेष गरेर जग्गा जमिनको काम कारोबार, त्यसमा भने केही सजग संयम रहनुहोला। तपाईँ फस्नु पर्ने सम्भावना देखिन्छ। अरू व्यक्तिको बोलीमा बन्धनमा परिने हो कि भन्ने सम्भावना देखिन्छ। सजग संयम रहन आवश्यक देखिन्छ। त्यसकारणले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अलिकति कमजोरी देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मेहनत गर्नुहोला। मनोरञ्जनमा भुल्दा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना हो। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्ध कमजोर छ। 16 गते पछाडि पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। 16 गतेसम्म भने अनावश्यक काम कार्यमा समय व्यतीत हुने, खर्च हुने, रकम फस्ने जस्ता सम्भावनाहरू देखिन्छन्। 16 गते पछाडि नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दोस्रो हप्ताबाट केही खटपट पर्ने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको पूर्वार्ध कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्ध केही कमजोर रहेको हुनाले हतारिएर ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अन्यलता झमेला भयो भनेर पछि नहट्नुहोस्, निरन्तर अडिग भएर लाग्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। त्यति नहो पूर्वार्धमा स्वास्थ्यको पनि ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिनहरूमा 2 गते, 3 गते, 10 गते, 11 गते, 17 गते, 18 गते, 20, 21, 25, 26, 29 र 30 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 12 गते, 13 गते, 22 गते, 23 गते र 31 गते भने केही कमजोर दिन रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर थाल्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् है कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार शुभ अशुभ फल के छ? अशुभ फलबाट जोगिनको लागि के गर्ने र तपाईँका लागि चन्द्रगोचर अनुसार सबैभन्दा शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा रहनेछ। कान्ति क्षय भन्ने फल मिल्नेछ। अल्छीपना बन्न सक्दछ, त्यसलाई त्याग्नुहोला। अलि बढी जागरुक बन्नुहोला। धैर्यता आवश्यक देखिन्छ। यो महिनामा तपाईँ सानातिना काम कार्यमा भुलेर समय व्यतीत नगर्नुहोला। सँगसँगै राज्यका तर्फबाट पाउने सेवा सुविधाहरूमा एक्लै अगाडि नबढ्नुहोस्, साथी सङ्गी सहयोगी लिएर अगाडि बढ्दा सफलता मिल्नेछ। र तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 8 गतेसम्म तपाईँको राशिबाट नवम भावमा रहनेछ र सुख लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि दशम भावमा पुग्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मध्यम प्रद नै मान्नुपर्दछ, जुन कि यो 8 गते पछाडि भने अलि बढी मिहिनेत गर्नुपर्ने, अलि बढी दुःख गर्नुपर्ने सङ्केत देखिए तापनि समग्रतामा राजनैतिक क्षेत्रबाट, प्रेम प्रेमिका बीचको सम्बन्धमा, घुमफिरमा, पर्यटन व्यवसायीहरूका लागि शुभ फलदायी यो महिना मान्न सकिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म। बुध अष्टम भावमा नै रहे तापनि गोचरीय फल धनादि प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। व्यवसाय फस्टाउनेछ। तर यो 16 गते पछाडि नवम भावमा पुगे सँगसँगै रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले आर्थिक लेनदेनमा विवाद आउनेछ। गर्दै गरेका काम कार्य छाड्नु पर्नेछ र तपाईँलाई आर्थिक नोक्सानी हुने हो कि भन्ने सम्भावना देखिन्छ। तर तपाईँले नवीन लगानी सम्झौता गर्नुपर्नेछ भने 16 गते अगाडि नै गर्नु राम्रो हुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 14 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ। छैटौँ भावको मङ्गल ग्रहले सुख धनलाभ भन्ने फल मिल्नेछ। जग्गा जमिनको काम कारोबारमा सफलताको योग बनेको छ। सामाजिक काम कार्यबाट जस मिल्ने सङ्केत समेत देखिन्छ। शत्रु पक्षहरू कमजोर बन्नेछन्। तर 14 गते पछाडि सप्तम भावमा गए सँगसँगै कृशता धनानी भन्ने फल मिल्नेछ। अलिकति तपाईँ भित्र कता कता आफ्ना आफन्तजनसँग नै मनमुटाव बन्ने, अनि हठी स्वभावले गर्नाले बन्ने आँटेका काम कार्य पनि बिग्रने हुन् कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोस्, सजग संयम रहनुहोस्। यो 14 गते पछाडि मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। थोरै मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ, सिप सिक्न सकिनेछ, बुझ्न सकिनेछ। तर उत्तरार्ध भने कमजोर छ। अध्ययनलाई समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी धेरै मिल्छ, अवसर धेरै मिल्छ, तर आफू नै सक्रियता बन्न नसक्दा, सक्रिय बन्न नसक्दा पाएको अवसर गुम्छ कि भन्ने सम्भावना हो। सजग संयम रहनुहोला, सूर्य ग्रहको उपासना गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 16 गतेसम्मको अवधि शुभ छ। 16 गते पछाडिको अवधिमा धनको नाश हुन सक्दछ, खर्च बन्न सक्दछ, सजग संयम रहनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा पूर्वार्ध शुभ छ। महिनाको उत्तरार्ध यो 14 गते पछाडि साना साना कुरामा खटपट बन्न सक्दछ। आफू नै लचिलो बन्नु, सम्बन्धलाई प्रगाढ बनाउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दोस्रो साताबाट साना साना कुरामा केही खटपट बन्न सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुभयो भने सम्बन्धमा त्यस्तो धेरै दरार त होइन, साना साना कुरामा केही उतार चढाव भने हुन सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले 15 गते पछाडिको समय कमजोर छ। खानपान आहार विहारमा विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्ध शुभ छ। पाएको अवसर ग्रहण गर्नुहोस्। उत्तरार्धमा निरन्तरता मात्र दिनुहोस्, नयाँ कदम नचाल्नुहोस्। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ। त्यस्तै गृहिणी व्यक्तिहरूले भने उत्तरार्धमा स्वास्थ्यको एकदमै विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै एकदमै शुभ छ। यो 16 गतेभित्र नै काम प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। धनुराशि हुनेजनका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 1 गते, 4 गते, 5 गते, 12, 13, 20, 21, 22, 23, 27, 28 र 31 गते अत्यन्तै शुभ दिन रहेका छन् भने के कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिन मिश्रित फलदायी रहनेछन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ? र चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धमा केही तिक्तता हुन सक्दछ, विवाद बन्न सक्दछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। सजग संयम रहनुहोस्। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 8 गतेसम्म। विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ।
अनावश्यक काम कार्यमा व्यतीत हुनेछ समय। सँगसँगै राजनैतिक क्षेत्रमा केही तपाईलाई नोक्सानी हुन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा विवाद सिर्जना हुन सक्दछ। पर्यटन व्यवसायीहरूका लागि समेत घाटा बेहोर्नु पर्ने भएको हुनाले संयम रहनुहोला। तर 8 गते पछाडि यो नवम भावमा शुक्र ग्रह पुगे सँगसँगै राजनैतिक क्षेत्रमा बिग्रिएको सम्बन्ध सुधार हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत सुधार आउनेछ अनि पर्यटन व्यवसायीहरूका लागि समेत नयाँ नयाँ अवसर प्राप्तिको योग बन्नेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोला। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। तपाईँले आर्थिक लेनदेनमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। तर यो 16 गते पछाडि भने तपाईँको राशिबाट अष्टम भावमा बुध ग्रह गए तापनि आर्थिक क्षेत्रमा भने उन्नतिको सम्भावना देखिन्छ। गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। व्यवसाय फस्टाउनेछ। नवीन लगानीको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह यो महिनाको 14 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले रोग, भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर बन्ने र खर्च बन्ने हो कि भन्ने सम्भावना छ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपानमा एकदमै विचार पुर्याउनुहोला। तर यो 14 गते पछाडि मङ्गल ग्रह छैटौँ भावमा पुगे सँगसँगै विपक्षीहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। गरेका काम कार्यहरूबाट आत्मसन्तुष्टि पनि मिल्ने सङ्केत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्नुपर्दछ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्न सक्दछ। स्वास्थ्यका कारणले पनि अध्ययनलाई केही क्षति पुर्याउन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नहतारिनुहोला। जिम्मेवारी सकेसम्म नयाँ नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 16 गते पछाडिको समय मात्र शुभ छ। 16 गतेसम्म काम चलाउ लगानी र पहिला गरेका काम कार्यहरूलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना कुरामा खटपट बन्न सक्दछ। लचिलो बन्नु, सम्बन्धलाई प्रगाढ राख्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत महिनाको 8 गतेसम्मको अवधि कमजोर छ। केही बिछोडका कुराहरू अथवा उथलपुथल, केही सम्बन्धमा तिक्तता हुन सक्दछ। आफू नै लचिलो बन्नुहोला। 8 गते पछाडिको समय भने सकारात्मक बन्नेछ, सम्बन्ध अझ बलियो भएर जानेछ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध अलि कमजोर छ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा पूर्वार्ध कमजोर छ। उत्तरार्धमा नयाँ कदम चाल्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पहिलो हप्ता कमजोर छ, आलोचना सहनु पर्नेछ। दोस्रो हप्ताबाट नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँ मकर राशि हुने गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको ख्याल गर्नु, सामाजिक काम कार्यबाट भने जस मिल्नेछ र सम्मान समेत प्राप्त हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको दोस्रो साता लागेपछि पुनः प्रयास गर्नु, पहल गर्नु तपाईँको लागि राम्रो हुनेछ, काम बन्नेछ। मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 2, 3, 6, 7, 15, 16, 22, 23, 24, 25, 26, 29 र 30 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 8 गते, 9 गते, 17 गते, 18, 27 र 28 गते भने कमजोर रहेका छन्। यी दिनहरूमा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। तपाईँले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रो GGTV Nepal YouTube channel नियमित रूपमा हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि यो विक्रम सम्वत 2081 साल भदाै महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। आर्थिक केही नोक्सानी बेहोर्नु पर्ने हो कि अरू व्यक्तिको लैलाई उक्साटमा लाग्दा भन्ने सम्भावना छ। तपाईले आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा ढिलासुस्ती हुन सक्दछ, सजग संयम रहनुहोला। सप्तम भावको सूर्य ग्रह छ, धेरै सम्भावना र अवसर प्राप्त हुन्छ, तर आफ्नै हठी स्वभावले गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना हो। त्यस कारणले आफूले जागरुक बन्नुहोला। प्रत्येक आइतबारको दिनमा सूर्य ग्रहलाई जल चढाउनुहोला। उदाउँदा सूर्यलाई तामाको कलशले सँगसँगै ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 27 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 8 गतेसम्म तपाईको राशिबाट सप्तम भावमा, त्यस पछाडि अष्टम भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर रहनेछ। जब शुक्र ग्रह कमजोर रहन्छ, सामान्य कुरामा पनि धेरै समय खट्नुपर्नेछ। विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अनावश्यक आलोचनामा फस्नुपर्नेछ। अनि खेलकुद र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा अझ तपाईँका विरोधीहरू थपिने सङ्केत देखिन्छ। त्यसकारणले प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत खटपट आउने भएको हुनाले आफू नै सजग संयम रहनु राम्रो हुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई अलाभ स्थिति भन्ने फल मिल्नेछ भने त्यस पछाडि सप्तम भावमा जाँदा पीडा भय विग्रह भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा विचार पुर्याउनुपर्छ। रकम हानि नोक्सानी हुन सक्दछ अनि गरेको लगानी सही ठाउँमा नपर्न सक्दछ। आफ्ना आफन्तजन नै टाढिन सक्दछन्। एकदमै सजग संयम रहन आवश्यक देखिन्छ। ठुलो लगानी नगर्नुहोला, आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। प्रत्येक बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि तपाईले 27 पटक जप गर्ने गर्नु राम्रो हुन्छ। मङ्गल ग्रह पनि त्यति शुभ यो महिनामा देखिँदैन, जसका कारणले आत्मबल आत्मविश्वासमा कमी आउनेछ। कुनै पनि नयाँ अवसर प्राप्त भए तापनि तपाईले आफ्नै कारणले अल्छी गर्नाले नआँट्नाले पछि परिन्छ कि भन्ने सम्भावना देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर रहेको छ। अध्ययनलाई अलि बढी तपाईले समय छुट्याउन आवश्यक देखिन्छ, अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी अवसर धेरै मिल्छ, आफ्नै कारणले बिग्रन्छ कि सम्भावना त्यो देखिन्छ। त्यस कारणले सूर्यको उपासना गर्ने, आफू इमान्दारीपूर्वक अगाडि बढ्ने गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हौसिएर ठुलो लगानी सम्झौता नगर्नुहोला, कामचलो लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछन्। आफूले लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउँछ कि भन्ने सम्भावना छ। आफूले लचिलो बन्ने गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपानकै कारणले स्वास्थ्य समस्या आउन सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, स्वास्थ्यको विचार गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत सम्भावना त धेरै देखिन्छन्, तर हौसिएर ठुलो लगानी गर्दा रकम फस्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिकति कमजोर रहेको हुनाले हौसिएर अगाडि नबढ्नु नै राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले महिना रहेको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने सरलतापूर्वक काम बन्ने सङ्केत समेत देखिन्छ। चन्द्रगोचर अनुसार तपाईँ कुम्भ राशि हुने जनहरूका लागि सबैभन्दा शुभ दिनहरूमा 1 गते, 4 गते, 5 गते, 8 गते, 9 गते, 17, 18, 25, 26, 27, 28 र 31 गते सर्वप्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2, 3, 10, 11, 20, 21, 29 र 30 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य तपाईँले यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ। त्यसकारणले हाम्रो GGTV Nepal YouTube channel पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2081 साल भदौ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के बताइरहेको छ? अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने र तपाईँका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ। यो महिनाभरि नै छैटौँ भावको सूर्य ग्रह गोचरी अवस्थामा अत्यन्तै शुभ मानिन्छ। शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ अनि तपाईँलाई प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूबाट सफलता मिल्नेछ, जस मिल्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि मान्न सकिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह भने यो महिनामा छैटौँ र सातौँ भावमा 8 गते अगाडि र पछाडि क्रमशः भ्रमण गर्दैछ। शुक्र ग्रह अलिकति कमजोर रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, प्रेम भाव कमजोर बनिदिन्छ। प्रेम प्रेमका बीचको सम्बन्ध खटपटाउन सक्दछ। राजनैतिक क्षेत्रमा समेत त्यसले केही नकारात्मक प्रभाव देखाउन सक्दछ। आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। बोलीमा विचार पुर्याउन आवश्यक देखिन्छ। लचिलो बन्न आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट पञ्चम र छैटौँ भावमा 16 गते अगाडि र पछाडि क्रमशः रहनेछ। दुवै अवस्थामा बुध ग्रह पनि कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा विवाद सिर्जना हुन सक्दछ अनि बोलीकै कारणले ठुला ठुला काम कार्यहरू पनि बिग्रन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। छालासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। तपाईँले त्यो कुरामा पनि केयर गर्न आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 14 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ, श्री प्राप्ति हुनेछ। विशेषतः जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। आर्थिक आय बढोत्तरी हुनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार पनि फस्टाउने खाले सङ्केत देखिन्छ। तर यो 14 गते पछाडिको समयमा भने ठुलो लगानी नगर्नुहोला, आर्थिक लेनदेनमा विचार गर्नुहोला। जग्गा जमिनको काम कारोबारमा आफूले सोचे अनुसार नहुन सक्दछ। आफू सजग संयम रहनुहोस्। अनि यो 14 गते पछाडिको मङ्गलबारको दिनमा तपाईँले शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर छ। सुरुवाती चरणमा दोस्रो हप्ताबाट अध्ययनमा अझ बढी निखारता आउनेछ, अझ बढी मन जानेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, बढेका जिम्मेवारीलाई ग्रहण गर्न सकिनेछ, अगाडि बढाउन सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत केही कमजोर समय रहेको हुनाले हतारिएर ठुलो लगानी सम्झौता नगर्नुहोला। काम चलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता र समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने महिनाको मध्यवधिमा केही खटपट बन्न सक्दछ। तपाईँ आफूले लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउनुहोला।
तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। 14 गतेसम्म तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग समेत देखिन्छ। त्यो अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहनेछन्, विपक्षीहरू बलियो बन्नेछन्। त्यसकारणले प्रतिस्पर्धामा नउत्रनुहोला, मेलमिलापद्वारा नै अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा आर्थिक दृष्टिले थोरै कमजोर समय रहेको छ, नहतारिनुहोला। जिम्मेवारीहरू त लिनु राम्रो नै हुन्छ, तर आर्थिक लेनदेनमा भने विचार पुर्याउनुहोला। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा सरलतापूर्वक काम कार्य बन्ने सङ्केत पनि देखिन्छ। तपाईँ मीन राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 3 गते, 6 गते, 7 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 27, 28, 29 र 30 गते सर्वप्रकारले शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 12 गते, 13 गते, 22, 23 र 31 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी समय रहनेछन्। तपाईँले कुनै पनि काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँछौँ, तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो भदौ महिना तपाईँ सम्पूर्णको सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।